हाम्रा गोर्खे सन्तान आज यो मुन्डाहरू यो कम्युनिटी हलमा सायद आपाको समयमै बनेको भन्नुहुँदै थियो होइन, 90को दशकमा होला सायद। मेरो पनि एउटा सौभाग्य, आजको जुन प्रकारको एउटा कार्यक्रम थियो, भेटघाटको कार्यक्रम थियो। अब अहिले समय चाहिँ भएको छैन, भाषण छोड्ने, मञ्चमा आएर ठुला ठुला कुरा गर्ने यो समय पनि भएको छैन। यसले गर्दाखेरि विशेष आजको मेरो अनुरोध उहाँलाई, अर्गनाइजिङ कमिटीलाई यही थियो कि बुढापाकाहरू 86को समयदेखि त्यसको अगाडिकोदेखिहरू जति पनि जाति र माटोको लागि लडेकाहरू हुन्, धेरैले आफ्नो ज्यान गुमाए, शहीद भए, यी सबैहरूलाई जति पनि उहाँहरूका परिवारहरू छ उहाँसँग भेटघाट गरेर आशीर्वाद लिन थियो। जुन प्रकारको तपाईँहरूको यो योगदान बलिदान भएकै हो, थाहा भएकै हो तपाईँलाई हामीलाई भनेको ठुलो छ, गहिरो कुरा छ। तपाईँहरूलाई नै हेरेर तपाईँहरूकोबाट प्रेरणा लिएर यो प्रकारको यो कथा भनेको इतिहासको ती कथाहरू पानाहरू पल्टाएर हेर्दाखेरि त्यही सबै चिजले गर्दाखेरि यसरी नै हामीलाई पनि यो जाति र माटोको लागि काम गर्ने प्रेरणा यो जागेको यो सबै चिजहरू तपाईँहरूले नै गर्दा हो, तपाईँहरूको आशीर्वादले नै गर्दा हो। सो आजको विशेष कार्यक्रम के थियो भने बातचित गर्ने, अब भेला अलिकति ज्यादै भएछ, बातचित गरी आदान प्रदान त बेसी गर्नु नपाउला जस्तो देखियो। र पनि पछि कुनै समयमा भन्दा माथि आपा जुन अफिसमा बस्नुहुन्थ्यो पहिला पनि जलपाल रोडमा डाक्टर जाकिर हुसेन रोड भन्थे, उहाँ त्यहाँ पनि आएर मिलाइदियो भने त्यहाँको पनि दुःख सुखको कुरा गर्ने होइन। उहाँहरूसँग जति पनि छ आज यसरी बात गर्नु त पाएन, आज आशीर्वाद लिन पाएँ त्यो पनि ठुलै कुरा हो। र पनि बातचित गर्नु नपाउँदाखेरि पनि पछि यो अलिकति अधुरो थियो मेरो जुन थियो मेरो विचार थियो जुन चाहिँ थियो राख्न पाएन। त्यो त्यसले गर्दाखेरि क्षमा प्रार्थी, क्षमा माग्दै तपाईँहरूको अगाडि आजको अब विशेष भेलामा सम्पूर्ण अब नयाँ पुरानो भन्ने कुरा आउँदैन। अब यो तपाईँलाई हामीले पहिला नम्बर वान त्यसरी बुझ्नुपर्छ, नयाँ पुरानो कोही पनि हुँदैन। गोर्खा जाति यो गोर्खे सन्तान जुन प्रकारले मेरो हेराइ हुन्छ त्यसमा कोही पनि नयाँ पुरानो हुँदैन। हो, विगतको दिनमा जे पनि भयो, स्थिति परिस्थिति बाध्यता होस् जे होस् भइरहन्छ, यो पहाडमा देखेको यो डरलाग्दो डरलाग्दो अब यो घटनाहरू घटि नै रहन्छ। तर साना साना कुराले हामी चित्त दुखाउने पनि होइन, कोही कहाँ गयो के गयो कोही पहिला के गर्यो भनेर हो, उहाँहरूको परिस्थिति स्थिति हामी बुझेकै हुन्छ भनेको त्यसलाई नकोट्याउने। विगतको दिनमा जे जे भयो भयो, मैले त छातीमा राखिसकेँ, अब त्यो कहिले पनि कुरा कोटिँदैन। अब भनेको के के भयो होला भनेको नचिताएको चिज भयो होला, कल्पना नगरेको चिज भयो होला, सपनामा नदेखेका चिजहरू भयो होला, देख्न पर्यो होला भनेको अब यो छातीमा राख्नुपर्छ तपाईँलाई हामीले। यो जाति हमेसा शिर खडा गरेर उभिएको हुनुपर्छ। अब साना साना कुरा गरेर यसरी समय बर्बाद गर्नु मिल्दैन। अब यो मोडमा भनेको यस्तो प्रकारले बुझ्नुपर्छ तपाईँलाई हामीले। यो मोड 86देखिको आन्दोलनदेखि तानिएको हो। त्यो समयमा त्यति बेलादेखि अहिलेसम्म त कुरा त्यही त हो, लडाइँ पनि माटोकै हो। अहिले पनि तपाईँ र हामीले माटोकै अधिकारकै कुरा गर्छौँ भनेको जुडेको हो, 86को आन्दोलनदेखि नै हो। अहिले पनि जेनरल पार्टीको तर्फबाट, गोर्खा मुभको तर्फबाट भारत सरकारलाई बुझाउने कोसिस, एउटा दिशा देखाउने कोसिस, एउटा आपाको आशीर्वाद र बुढापाकाको आशीर्वादले गर्दा मौका पाए। भारत सरकारलाई अब के के राख्नुपर्ने टेबलमा, तपाईँ र हाम्रो गुनासो कहाँ कहाँ घोचेका छ, दुखेका छ, अहिलेसम्म पीडित यो जाति कस्तो प्रकारले बाँच्नु परिरहेको छ, यो जाति भनेको हो यो गोर्खा जाति डरलाग्दो छ यसको इतिहास भनेको। तर तपाईँ र हाम्रो हालत चाहिँ कस्तो छ भनेर बताइदिनु पर्ने, के कारणले गर्दाखेरि तपाईँ र हामी यो मोडमा पुग्यौँ त भनेको डरलाग्दो हो यो। अन्त यसले गर्दाखेरि तपाईँहरूको सबैको आशीर्वाद लिँदै आज यो हलमा महाकाल बाबा, सिन्चेल देवी थान सबैको एउटा आशीर्वाद लिँदै म यही भन्न चाहन्छु भनेको अबको यो मोड क्रुसियल मोड भयो, दिशा त देखायो, भारत सरकारलाई बुझाउनु पर्ने, मैले हमेसा भन्थेँ, दार्जिलिङको चोक बजार र डम्बर चोकको बजारको हल्ला नसुन्नु, नसुन्नु, अल्मलाउँछ तपाईँहरूलाई। मलाई त पार्टीले एउटै जिम्मा दिएको, भारत सरकारसँग जोगाजोग गरेर टेबलमा जे जे छ तपाईँको के छ भनेको कुरो राख्नुपर्ने त्यो टेबलमा त्यही राखेर आएको हो अहिलेसम्म। यो दिन आज देख्नु हुँदैछ, कसैले बुझेको छ बुझेको छैन, धेरैले नबुझेको होला, भिजेको छैनन् होला। डबल सरकार, डबल इन्जिन, यति मात्र पनि बुझेको होला धेरैले। धेरै छ अब बुझ्नुपर्ने, र मैले पनि थोरै समयमा अलिअलि बुझाउने चेष्टा गर्छु आज। तपाईँ र हामी यो गोर्खा जाति डरलाग्दो भनेको यसपालिको 4 तारिकबाट ठुलो खड्को गएको हो, ठुलो खड्को। यसरी बुझ्नुपर्छ। धेरैलाई मैले भेटेर बताइ पनि सकेको छु। ठुलो खड्को, ठुलो खड्कोको अर्थ के हो त? फेरि ठुलो खड्को पनि अर्थ बुझ्नु पर्यो। फेरि तपाईँ र हामी यो गोर्खा जाति डरलाग्दो प्रकारले विभाजित भएको भनेको एउटा सेन्टर पक्षको एउटा स्टेट पक्षको भएको कारणले गर्दा डरलाग्दो विभाजित भयो भनेको, खड्को यही गयो भनेको। अब जहाँ पनि जानुहोस् एउटै जग्गा ठोकिने भनेको। तपाईँ र हामी त एक हुने भयो नि त, यो जाति त एक हुने भयो। स्थिति परिस्थिति होस्, घरको चुलो चलाउनु लागि होस्, जे कारणले गर्दा पनि होस्, तर विभाजित त थियौँ हामी भनेको। यसले गर्दाखेरि ठुलो खड्को 50 साल बाद गएको, यो पनि ध्यान राख्नुहोस् तपाईँले भनेको। 50 साल बाद यस्तो आएको थिएन दिन, 50 साल बाद भनेको। यसले गर्दाखेरि सबैको राम्रो हुन्छ, नराम्रो मैले केही पनि देखेको छुइनँ। तपाईँ र हामीले जुन प्रकारको अब यो डबल सरकार जुन चाहिँ बनाउनु हो, सबैको भूमिका छ यसमा, योगदान छ आफ्नो आफ्नो प्रकारले। जुन भोट खसालेको छ भनेको पहाडमा भनेको किन त खसाले त्यो बुझ्नु जरुरी छ भनेको। तपाईँ र हामीले भोट कमलको फुललाई किन दियौँ त्यो बुझ्नु जरुरी छ भनेको। त्यो बुझेन भने फेरि तपाईँहरू भङ्गालिनुहुन्छ भनेको, साना साना कुरामा भुलिएर जानु सक्छ। त्यो तपाईँले नम्बर 1 बुझेको हुनुपर्छ भनेको। किन भोट तपाईँले कमलको फुललाई हाल्नुभयो त भनेको नम्बर 1 भनेको अहिले चल्ने गरेको व्यवस्थाको खिलाफ हो भनेको। जनताले फाँकिसकेको यो व्यवस्था जुन अहिले चलिरहेको छ, जीटीए भनिन्छ, त्यसको खिलाफ हालेको। पहिला पनि फाँकिसकेको हो जनताले भनेको, नबुझेको मात्रै हो हाम्रोले भनेको। रिजेक्ट टुङ्गन बेतको यो व्यवस्था, त्यसको खिलाफै तपाईँ र हामीले खसालेको। त्यसको शर्तहरूको के हो भने संवैधानिक व्यवस्थाको कुरा छ फेरि यहाँ भनेको। 50 साल बाद त्यस्तो आएको भनेको, अडचन अडचन यसको अगाडि भनेको, बाधा धेरै थियो भनेको। भारत सरकारले चाहँदा चाहँदा पनि धेरै चिजहरू गर्न नसकेका स्थिति त्यस्तो प्रकारको थियो, तपाईँ हामीले बुझ्छौँ। तर 50 साल बाद यो प्रकारको मौका आएको छ तपाईँ र हामी बिचमा भनेको। अब गुमाउनु हुँदैन, समय नष्ट गर्ने काम गर्नु हुँदैन, तोत्रे तोत्रे अब राजनीति गर्नु हुँदैन भनेको। 86देखि आन्दोलनमा तपाईँहरूले जाति र माटोको लागि लड्दै आएको चिजहरू अब यही हो समय भनेको। के हुने हो त आउँदो दिनमा भनेको तपाईँ र हाम्रो सबसे डरलाग्दो ठुलो कुरा के हो भने तपाईँ र हाम्रो भूमि सुरक्षित भनेको, माटो सुरक्षित हो। तपाईँ र हाम्रो माटोले न्याय पाउने भयो अब भनेको, पायो भन्दा पनि हुन्छ। अब माटोको न्याय, लडाइँ कसको थियो त्यो समयमा, लडाइँ कसको थियो? यो प्रकारको अब माटो नै बुझेन भने राजनीति नगरेको पनि हुन्छ, यो फिल्डमा नआएको पनि हुन्छ। गर्नुपर्छ, इतिहास पढ्नुपर्छ, पढ्नुपर्छ, लेख्नुपर्छ, हरेककोसँग बातचित गरेर बुझ्नुपर्छ, उहाँहरूको भावना, उहाँहरूको के के छ कुराहरू बुझ्नुपर्छ भनेको। हामी त साना साना हौँ, म त मजाले गफसफ गरेर बुझ्छु ठुला ठालाहरूकोबाट। भित्रको कुराहरू आशीर्वाद दिनुहुन्छन्, बताउनुहुन्छन् भनेको। यो जातिको बारेमा बहुत साह्रो चिजहरू बताएर आउनु भएको भनेको। सो नम्बर 1, आउँदो दिनमा संवैधानिक व्यवस्था त भयो, यो त गयो गयो, यो अहिले चल्दै गरेको त गयो गयो, बाई बाई भन्दा पनि हुन्छ। अमित शाहज्यू हाम्रो गृहमन्त्रीले भनेको छ, टाटा बाई बाई भनेको जस्तो गयो अब टाटा बाई बाई भनेको, अब फर्केर आउने छैन यो। अब को कोले अहिलेसम्म नबुझेको होला, आजै नबुझेका जस्तो गरेका होला भनेको त कहिले पनि यो फर्केर आउने छैन अब यो। अन्त यसले गर्दाखेरि अब आउँदो दिनमा के प्रकारको हुनुपर्ने हो त, संवैधानिक व्यवस्था के हुनुपर्ने हो, कस्तो हुनुपर्ने हो, अब त्यसले छेकेको हुनु पऱ्यो नि त यो व्यवस्था गइसकेर। अब कस्तो हुनुपर्ने हो त भनेको नम्बर 1, तपाईँ र हाम्रो भूमि माटो सुरक्षित हुनु पर्यो, माटो सुरक्षित हुनु नै आउनु भावी सन्तान भनेको छोराछोरी नाति पनाति भनेको भावी पिँढी उहाँहरूको भविष्य सुरक्षित हो। यो नम्बर वान डरलाग्दो ठुलो कुरा हो भनेको माटो। माटो र भूमि बिनाको यो जाति के जाति भनेको जस्तै हो नि त। माटो नै बुझेन भने भनेको डरलाग्दो हो। 4 तारिकको अगाडि तपाईँ हामी सुर्ताइरहेकै थियौँ भनेको के हुने हो, कसो हुने हो, यो जातिको के हुने हो, कहाँ पुग्ने हो यो जाति, यो गोर्खा जाति भविष्यमा गएर रहला कि नरहला भन्ने यस्तो स्थितिमा थिएन त। के गर्नु, लाचार अवस्था थियो तपाईँ र हाम्रो भनेको। अन्त यस्तो अवस्थामा यो जातिलाई नसुहाउने अवस्था, जीटीएमा जुन प्रकारले चलायो, मैले त सुप्रिम कोर्ट र हाइकोर्टधरिमा लड्दै आएको छु, अहिले पनि लडि नै रहेको छु, तपाईँलाई थाहा छ भनेको। गल्ती भएको छ, आँखामा धुलो हालेको छ भन्दै आएको हो भनेको, नगर्नु भनेको, सम्झाउँदा पनि नबुझेको हो भनेको। म त तपाईँको मान्छे त हो, तपाईँको सन्तान हो, गोर्खे सन्तान, तपाईँको छोरो हो म, तपाईँको भलो चिताउँछु, यो जातिको भलो चिताउँछु भनेको। नराम्रो सुन्नु पनि सक्दिनँ यो जातिको बारेमा। अन्त यसले गर्दाखेरि साँचो हृदयले नै महाकाल बाबाको साक्षी राख्दै नै मैले कुरा राखेको हुन्छु। धेरै राजनीति गर्न होइन, पार्टी फस्टाउनको लागि होइन, यो जाति फस्टाउनुपर्छ, यो जातिको हमेसा शिर खडा हुनुपर्छ भन्ने त्यो विचारधाराले यो अगाडि बढेको हो। यसले गर्दाखेरि यो मोड आइपुगेको छ। अब यो मोड त आइपुग्यो नि। अब संवैधानिक व्यवस्थामा के के कसो कसो हुँदैछ भनेको नम्बर 1 हुनुपर्ने भनेको तपाईँ र हाम्रो माटो सुरक्षित, अघि नै भने माटो सुरक्षित, आउँदो भावी सन्तान सुरक्षित। अन्त अर्को कुरा डाँडोपनीको कुरा छ भनेको कुनै हदसम्म कानुन बनाउने क्षमतादेखि यो सबै चिजहरू छ, सबै चिजहरू छ भनेको सबैजनाको सहयोग चाहिन्छ, सबैजनाले उहाँहरूको योगदान दिनुपर्छ। अब आउँदो नानीहरूको लागि, आउँदो भविष्यको पिँढीहरूलाई, भावी पिँढीहरूको लागि के के गर्नुपर्ने यो सबै चिज गर्ने समय आयो। अब यताउता तपाईँहरू हामी भङ्गालिनु हुँदैन। अब समय आयो। अब 50 साल बाद अब यस्तो समय, अब तपाईँ बुझ्नुहोस्, 50 साल बाद भनेको आउने थिएन। आपाले त मैले धेरैलाई पनि भने भनेको, आपाले त यो माटोको जन्मकुण्डली निकालेर राख्नु भएको हो। जन्मकुण्डली आफ्नो आफ्नो भाग्य निकाल्नुहुन्छ जन्मकुण्डली। आपाले माटोको जन्मकुण्डली छ मेरोमा, माटोको जन्मकुण्डली। अब यो माटोको जन्मकुण्डलीमा के चाहिँ लेखेको होला, के चाहिँ होला अब यो माटोको जन्मकुण्डलीमा? नराम्रै मात्रै लेखेको हो कि राम्रै छ कि? अब यस्तो प्रकारको त्यो बहुत अगाडिको कुरा गरेको मैले जन्मकुण्डली माटोको। अन्त यसमा गर्दाखेरि माटोको जन्मकुण्डली जुन चाहिँ 4 तारिकको जुन चाहिँ भर्डिक्ट आयो, डबल इन्जिनको कुरा आयो भनेको, अब यो माटोले न्याय पाउने नै भयो, 100% पाउने भयो। अब डरलाग्दो कुरा छ यहाँ, डरलाग्दो कुरा छ भनेको 86को यो योद्धाहरू जति पनि हुन्छन्, बुढापाका आमा बाबाहरू सबै बुझ्नुहुन्छन् भनेको यो माटो नाराबाजी गर्नुभएको हो, उल्टो जुलुस लाउनु भएको होला तपाईँहरूले, यो भूमि हाम्रै भन्नुभएको होला, यो माटो हाम्रै भन्नुभएको होला, माटोको अधिकार माग्नु भएको होला भनेको हामी भूमिसँगै आएको भन्नु भएको होला। यो नारा गुन्जेको हो यो पहाडमा, त्यस्तो प्रकारले पनि बुझ्नुपर्छ। पोस्टर गर्नुपर्दा यही लाइनमै गर्नुभयो भने जहाँ पनि घुमेर हेर्नु, माटो नै मैले त देखेँ, मैले त माटो नै मैले त बुझेँ। र यसले गर्दाखेरि त्योदेखिको बाहिर मैले बुझ्दिनँ पनि कुरा, अरू सबै सेकेन्डरी कुरा भएर जान्छ भनेको। यो जाति म चाहन्छु, यो पार्टीको कुरा आउँदैन, यो जाति हमेसा शिर खडा गरेर उभोस्। अहिले त हामी छौँ भनेको, तपाईँहरूको छोरो हो, कुद्ने घोडा हो, गरिदिन्छौँ जतिले जिउले दिन्छ र साथ दिन्छ भनेको, गरिदिन्छु अन्तिमसम्म भनेको। न्याय र अत्याचार हामी हुन दिँदैन पनि भनेको। अब यो डबल सरकार जो आएको छ भनेको सताउनु आएको होइन भनेको, सताउनु आएको होइन, सुख दिन आएको। अब सुख कसरी पाउँछ भन्दाखेरि तपाईँहरू हाम्रो माटो चाहिँ सुरक्षित हुनु पर्यो, नम्बर 1। त्यहाँदेखि अरू म्याटरहरू आउँछ भनेको त्यो कस्तो प्रकारको हुन्छ, अघि नै मैले भने संवैधानिक व्यवस्थाको कुराहरू छ, धेरै कुराहरू छ, काम अलिकति गर्नु बाँकी नै छ भनेको। तर मैले वर्तमान भनिहालेँ, आउँदो दिनमा ठुलो खड्को गयो, बाधा थियो, डरलाग्दो बाधा त्यो टाइममा तपाईँ र हामी विभाजित, डरलाग्दो, यही कारणले विभाजित भएको स्थिति परिस्थिति होला, मैले त्यो पनि बताइदिएँ।
घरको चुलो होला, बिमारी होला, नानी पढाउने होला, के होला कसो होला, आफ्नो आफ्नो हुन्छ आफ्नो असुविधाहरू भनेको त्यो बुझिन्छ। त्यसमा गहिरो जाने पनि होइन म भनेको बुझ्छु म यहाँको स्थिति परिस्थिति भनेको। त्यस्तै प्रकारले त राखियो हाम्रो मान्छेलाई, जातिलाई भनेको। अन्त यो प्रकारको बाधा हुँदाखेरि जिटिएमा पनि यस्तो प्रकारको भनेको इम्प्लिमेन्टेसन भन्छ, जुन चाहिँ प्रकारको यहाँपट्टि गाभियो जिटिए भनेको गल्ती भएको थियो ठुलो भनेको। त्यसमा पनि के भयो, आउँदाखेरि चारोमा बाँच्नुपर्ने थियो भनेको, चारो छर्किदिएको तपाईँ र हामीलाई भनेको, यो जाति चारोमा बाँच्नुपर्ने भनेको कति नसुहाउँदो नपच्ने कुरा, चारोमा बाँच्नुपर्ने, चारोमा पनि हारा लुचाको बुझ्नुहोस् त कुरा, स्थिति त्यहाँसम्म पुगिसकेको थियो। राम्रो थिएन स्थिति, राम्रो थिएन स्थिति, धेरैले बुझ्छ बुझ्दैन भनेको राम्रो थिएन। आउँदो दिनको यो त 10 20 30 40 वर्ष बादको देख्छ त यसको असर। अहिले त अब यो 4 तारिकको बाद जुन प्रकारको छ अगाडि बढाउनु पर्ने छ भनेको अन्तिम हो यो। अब यसलाई तन्काएर लानु हुँदैन, अब अगाडि बढ्नु छ यो जाति, सुख पाउनु छ यो जातिले भनेको। दुःख पुग्यो, म हमेसा भन्छु दुःख यति यति भयो भन्छु म भनेको, पुग्यो नि त दुःख, अब अगाडि बढ्नु छ भनेको, कति दुःखको बाटो मात्रै हिँड्ने अब भनेको। सुख पाउनुपर्छ हमेसा, यो जातिले शिर खडा गरेको हुनुपर्छ भनेको, हमेसा हात फैलाउने मात्रै बनाइदियो यो जातिलाई, दुःख लाग्दो कुरा हो भनेर। अनि यसले गर्दाखेरि यो प्रकारको चारो फकाइमा जो प्रकारको चल्नुपर्ने बाँच्नुपर्ने यो जातिलाई नसुहाउने नपचेका चिजहरू थियो यो। अन्त यसले गर्दाखेरि खटिदियो गरिदियो। यहाँ थिएन मेरो भन्ने कुरा तपाईँहरूलाई, तपाईँहरूले गर्नुपर्ने सबै चिज गरिसकेका थियो, तपाईँहरूले जे भने त्यही गरिसकेका थिए भनेको, जनताले त भनेको यो गोर्खे सन्तानले त सबैको गरिसक्यो, अब उहाँहरूको टाउको किन खाने मैले र भनेर यो विचारधारणामा गएर गर्नुपर्ने चाहिँ हो भारत सरकारलाई नै हो, भारत सरकारलाई नै बुझाउनु पर्ने हो तपाईँहरू हाम्रो घोचेका कुराहरू, भिजाको कुराहरू भन्दा। अन्त यसले गर्दाखेरि आउँदो दिनमा जति पनि जे हुन्छ ठुलो खड्को गइहाल्यो, बाधा छैन। अब अस्ति साह्रै मनको कुरा साह्रै मजाको राखेको छ हाम्रो सांसद भाइ राजु भाइले पनि मनको कुरा मजाको राखे, जिटिएको बारेमा स्वाद लाग्दो कुरा गरेको थियो भनेको। आठमा त गइसक्यो, अब डढाउनु मात्रै बाँकी छ भनेको, साह्रै मजाको थियो त्यो कुरा, डढाउनु मात्रै बाँकी छ भनेको, अब गयो त्यो कुरा अब। र यसले गर्दाखेरि म त चाहन्छु भनेको जुन चाहिँ प्रकारको भर्डिक्ट आयो, जिटिएको खिलाफ भर्डिक्ट आएको, यो व्यवस्थाको टुङ्गन फेदको व्यवस्थाको भर्डिक्ट आएको, त्यसलाई पनि स्वीकारेर भनेको पब्लिकको भावनालाई कदर गरेर पनि अहिले जति पनि सभासदहरू हुनुहुन्छ भनेको यो कदर गरेर, यो पब्लिकको भर्डिक्टलाई कदर गरेर मासमा रेजिग्नेसन दिएको चाहिँ असल लाग्छ भनेको, तर मेरो विचार मात्र हो भनेको। पब्लिकको खिलाफ पब्लिकले रुचाएको जुन प्रकारले हालेको छ खसालेको छ भनेको यो व्यवस्थाको खिलाफ हो भनेको तपाईँहरूलाई नसुहाउला त्यहाँ बस्नु भनेर पछि गर्दाखेरि तपाईँहरू अप्ठ्यारो भएर जानु सक्ला। यसले गर्दाखेरि मेरो सुझाव मात्रै हो, मान्नुपर्छ मान्नु पर्दैन तपाईँहरूको आफ्नो विचार हो। तर यो मोडमा आएर भनेको पब्लिकको भावनालाई कदर गरेर यो भर्डिक्टलाई स्वीकार गरेर सबैजनाले मास रिजेक्सन यो जिटिए चाहिँ हुँदैन रहेछ भनेर फ्याँकिदिएको चाहिँ असल हुने थियो भनेर मेरोबाट सानो छोरो एउटा गोर्खे सन्तानकोबाट मेरो सानो सुझाव हो। पछि गएर अन्तिमसम्म झुन्डेर बस्दा राम्रो नदेख्ला तपाईँहरूलाई। यो त तपाईँको सन्तान, यो गोर्खे सन्तानले छोरो भएको नाताले मैले बताइदिएको, नराम्रो देख्ला भनेको। ढिलो छिटो जान्छै जान्छ, अन्तिमसम्म चौकीमा पक्रेर बसेको राम्रो नदेख्ला भनेको मात्र हो। मेरो सम्झाउने हो, हमेसा सम्झाउने बानी छ, सही बाटो देखाउने छ। आजको यो मौका पनि पाएँ, यसले गर्दाखेरि सबैजनाले एउटा चौकी पहिला पनि मैले 5 अप्रेलमा भनेको थिएँ, त्यो चौकी छोड्नुपर्छ भनेको। जाति र माटोको कुरा गऱ्यो भने चौकी के हो र, के कसो चौकी के हो र? अन्त यसले गर्दाखेरि यो भर्डिक्टलाई स्वीकार गरेर भनेको पब्लिक भनेको जनताले नाकारिसकेको व्यवस्था यसले प्रमाण गरिसक्यो भनेको भोट जुन प्रकारले खसाली भने प्रमाण हो। जनताको भावनालाई कदर गरेन भने त्यसको अर्थ अर्को लाग्नु सक्छ भनेर जोगाउने काम हो मेरो भनेको। छोडिदिनु, आउनु, सबै सजाउनुपर्छ सबै मिलेर भनेको। अब यो आफ्नो भावी सन्तानको लागि अब सजाउनुपर्छ भनेको, काम गर्नुपर्छ, उहाँहरूकै लागि नै हो भनेको। सानो हृदय हुनु हुँदैन, सानो सानो चित्तको हुनु हुँदैन भनेर मिलेर गर्नुपर्छ। अब माटो सुरक्षित छ, आफ्नो भावी सन्तान छोराछोरी नाति प्रनातिको भविष्य सुरक्षित गर्नु छ, मिलेर गर्नुपर्छ भनेको, मिलेर गर्नुपर्छ भनेको। त्यसमा मिलेर गर्दा के छ र? समय त्यसरी नै जान्छ। हेर्दा हेर्दा 21 वर्ष गएको तपाईँहरू हाम्रो अगाडि नै थाहा छ। 21 वर्ष त्यसै गएको हो भनेको, त्यसै बेकारमा समय त गयो गयो, त्यसो साथसाथ त्यसले उमेर पनि लिएर गयो भनेको। 21 वर्ष त्यसै जानु भनेको अब सोच्नुहोस् तपाईँहरू, बेकार गयो अब यो 21 वर्ष भनेको, त्यसै गयो भनेको। अन्त यसले गर्दाखेरि बल्ल बल्ल फुटेका यो भाग्य तपाईँ र हाम्रो भनेको फुटिसकेको भाग्य दोबारा फेरि जोगाएर लिएर आएको छौँ भनेको। अब फेरि नाना थरीको कुरा गरेर यसलाई बिगार्नु हुँदैन भनेको। अब सही बाटो जानुपर्छ, अगाडि बढ्नुपर्छ। आउँदो दिनमा वार्ता, अब जुन चाहिँ वार्ता थियो, ट्राइपार्टाइट वार्ता थियो, त्यो कन्टिन्युटी हुन्छ। त्यति बेला किन तपाईँलाई थाहा छ भनेको स्टेट गभर्मेन्ट त्यति बेला उहाँहरूको पार्टिसिपेसन थिएन। अन्त यसले गर्दाखेरि आउँदो दिनमा यो सबै चिजहरू भएको हुन्छ, जातिको हितमा माटोको हितमा नै काम गरेको हुन्छ। म त चाहन्छु सबैजना आउनुपर्छ, आफ्नो आफ्नो सुझाव राख्नुपर्छ, गर्नुपर्छ। यो अन्तिम लडाइँ हो, अन्तिम लडाइँ हो। त्यो 86को टाइममा हो त्यो गर्नुपर्ने त्यो अवस्था थियो, बम पड्काउनेदेखि लिएर नाना तरिका भयो भनेको। अहिले यो के छ, अन्तिम लडाइँमा बौद्धिक लडाइँ छ, बौद्धिक लडाइँ। अब तपाईँ र हामी अब बौद्धिक लडाइँमा त पछि हट्नु भएन नि त। हाम्रो त धेरै धेरै छ यो समाजमा छ भनेको, गोर्खे समाजमा भनौँ चारैपट्टि छ, बुझेका छन्, गरेका छन्, माटो बुझ्ने छन्। गोर्खे सन्तानले के के गर्नुपर्ने, कहाँ उभिनुपर्ने हो, हमेसा शिर खडा कसरी गर्नुपर्ने हो, आउँदो दिनमा के केहरू लिपलाप गर्नुपर्ने हो, सबै चिजहरू छ भनेको। अन्त यसले गर्दाखेरि आज छोटकरीमा मैले जे जे कुराहरू राखेँ, अब छोटकरीमा अब बादमा गएर आज तपाईँहरूसँग भेटघाट गरेर गर्छु। आज त यो आशीर्वाद अब लिनु जरुरी नै थियो, तपाईँहरूको सबैको आशीर्वाद लिनु जरुरी नै थियो। अब अन्तिम लडाइँ जान गइरहेको छु, अब लड्न गइरहेको छु। लड्न पर्दैन भनेको, लडाइँ त्यस्तो प्रकारको होइन भनेको। जुन चाहिँ भारत सरकार छ, तपाईँहरू हाम्रो साथमा हाम्रो गृहमन्त्री अमित शाह हुनुहुन्छ भनेको विश्वास गरेर हिँडेको हो, विश्वास छ भनेको सबै राम्रो नै हुन्छ। अब सबै नै राम्रो हुन्छ। अब पहिला यस्तो प्रकारको भन्नु सकिन्थेन भनेको त्यो टाइममा, तर अब राम्रो भएर जान्छ। र यसले गर्दाखेरि चाहिँ सबैजना अब आफ्नो आफ्नो जग्गामा बस्ने, दुःख पाउने बाटो नहिँड्ने र डिसिप्लिन नम्बर 1 भनेको आफूले यही सम्झाउँदै लिएर आएको बुझाएको मलाई कुरा, डिसिप्लिनमा बस्नुपर्छ र हेल्थ ठिक राख्नुपर्छ भनेको। अब दुःखको घडीमा मसल फुल्लायो, अब सुखको दिनमा फेरि बेडमा फेरि बिमारी अवस्थामा त राम्रो हुँदैन नि त। त्यसले गर्दाखेरि हेल्थ पनि ठिक राख्नु पर्यो, सुत्ने उठ्ने समयहरू ठिक राख्नु पर्यो, गर्नु पर्यो। अब हेल्थ ठिक राख्नु, अब राम्रो दिनमा त हेल्थ ठिक भएको राम्रो नि त, राम्रो दिनमा भनेको हो। त्यो समयमा त्यो गर्नुभयो भनेको किसिम थियो, मसल फुलायो, छाती फुलायो, किसिम गर्यो किसिम, तर अब त राम्रै दिन छ। नराम्रो मैले केही देखेको छुइनँ। तपाईँ र हाम्रोमा भारत देश छ पछाडि भनेको, तपाईँ र हाम्रो यो गोर्खा जातिमाथि यस्तो दिन कहिले पनि आएको थिएन, यो पनि बुझ्नु तपाईँले। तपाईँ र हाम्रो यो गोर्खा सन्तानमाथि, गोर्खा जातिमाथि को छ पछाडिपट्टि? देश छ, भारत देश छ, राज्य सरकार छ, हाम्रो सांसद छ भनेको सबै त छ। अहिले त एमएलएहरू पनि हुनुहुन्छ, उहाँहरू पनि सबै त छ भनेको। यस्तो तागतमा किन नराम्रो त म हुन्छ जस्तो लागेको छैन। 50 वर्षबाट आएको यस्तो समय भनेको राम्रै हुन्छ। र यसले गर्दाखेरि अलिअलि समय लाग्छ भनेको यत्रो त बर्बाद गरेर बस्यो भनेको राम्रो चिजको लागि त एकदमै ठिक छ भनेको। देश पछाडि छ तपाईँ र हाम्रो भनेको, कहिले पनि नभएको तपाईँ बुझ्नु भनेको देश। अन्त यसले गर्दाखेरि हाम्रो गृहमन्त्री हुनुहुन्छ अमित शाह भनेको पक्का नै यो जातिको लागि ठुलो नै सोचेको हुनुहुन्छ। र त्यसले सबै चिजहरू टेबलमै हुन्छ, यहाँले सबै चिज भन्न मिल्दैन। अन्त यसले गर्दाखेरि आज जति पनि आउनुभयो आमा बाबा बुढापाकाहरू जति पनि आउनुभयो, 86को योद्धाहरू गर्नुभयो, तपाईँहरूको प्रेरणा भनेको तपाईँहरूले जगाएको हो। हामी जस्तै युवाहरूलाई हामी पनि कोसिस गर्छौँ अझै युवावर्ग युवतीहरूलाई अझै जगाएर लानुपर्ने भनेको। तपाईँ र हाम्रो समयमा नै यो माटो जुन चाहिँ माटोको लडाइँ थियो, त्यो सुरक्षित हुने भयो भनेको त्यो ठुलो जित हो तपाईँ र हाम्रो भनेको। तपाईँ र हामी जिउँदो हुँदाखेरि धेरैले यो दिन देख्न पाउँदैन होला, पाएनन् होला भनेको, तर हामी जीवित भएर हाम्रो माटो सुरक्षित भएको देख्दैछौँ भनेको त्यो ठुलो कुरा हो। फेरि जीवित हुँदाखेरि भनेको धेरै त गुमायौँ हामीले यो लडाइँमा भनेको, के हुने हो, कसो हुने हो, हाम्रो माटो के हुने हो, यस्तै सुर्ता सुर्ता चिन्ता चिन्तामा धेरै हामीले गुमाएको छौँ भनेको। र यसले गर्दाखेरि तपाईँ हामीले अब आउँदो दिनमा सबैजना मिलेर आउँदाखेरि एउटा नयाँ दुःख नपाउने चिजमा बाटो लागौँ। आमा बाबालाई पछि पनि आज सोनादा पञ्चायत जुन चाहिँ समष्टिका जति पनि छ वरिपरिका आउनु भएको छ यहाँ मुन्डामा, यो मुन्डा हाट भनिन्छ कि के भन्छ यो जग्गा, त्यो समयमा आज दुःख सुखको बात गर्न पाएँ होइन। धेरै राजनीतिक कुरा पनि मैले गर्नु पनि मिल्दैन। आज विशेष आशीर्वाद लिन आएको हो म, र सबै आफ्नै गोर्खे सन्तानहरू नै हो भनेको सबलाई अँगाल्नु, सबै मिलेर बस्नु, गाउँघरमा समाजमा सबै मिल्नु भनेको। अब बाटो नै हिँड्ने बाटो नै अब बेग्लै हो तपाईँ र हाम्रो भनेको, दुःख पाउने बाटो हिँडिँदैन अब भनेको। अन्त यसले गर्दा सबै मिलेको छ भने आफ्नो जग्गामा बलियो भएर बस्ने गर्ने यति नै हो मेरो एउटा सुझाव। र यसले गर्दाखेरि आउँदो दिनमा जति पनि के छ कसो छ, माथि मैले अघि नै भन्यो, माथि पार्टी अफिस सेन्ट्रल अफिसमा को कोलाई आउँछ मैले बुढा आमा बाबाहरूलाई पनि ल्याइदिने, दुःख सुखको कुरा गर्नुपर्ने। त्यति बेला 86को कुराहरू सुन्नु त साह्रै मनपर्छ मलाई, बहुत मनपर्छ भनेको। हामी थियौँ साना साना थियौँ भनेको, घर छोडेर भागेको हो, गोठमा सुतेको हो। हाम्रो सुरेन जोजोहरूलाई अलिअलि थाहा छ, हामी चाहिँ साना साना थियौँ, घर चाहिँ छोडेको हो, घर त तोडफोड भएकै हो, लखाली नै भएको, सिआरपी पसेको हो। माथि तपाईँलाई थाहा छ, घिसिङको घरमा सिआरपी पसेन भने कहाँ हुने हो र? अब पस्ने नै हो, हामी त साना साना भागेको, गोठतिर सुत्नु परेको हो भनेको। गोठ भनेको यता उयोतिर उयो बतासेको तल हाम्रो ब्यारेट अङ्कल हुनुहुन्थ्यो पहिला, पुराना मान्छे ब्यारेट अङ्कल भनेको गोठमा सुत्थ्यो, यो गर्थ्यो, त्यो प्रकारको भनेको भेटाएको साना साना छिट्टा भए पनि तर देखेका हुन् अलिअलि झझल्को मलाई थाहा छ, धेरै थाहा छ अलिअलि भए पनि। यसले गर्दाखेरि म त्यसलाई इज्जत र सम्मान गर्छु। यसले गर्दाखेरि तपाईँहरूको कदर गरेर नै म तपाईँको छोरा सोच्नु, यही बाटो नै हिँडेको, तपाईँहरूले छोडेको बाटो, तपाईँहरूले पाइला जुन चाहिँ पनि छोड्नु भएको छ त्यसैलाई पछ्याउने मात्र त हिँडेको, अरू कुनै पनि बाटो भुलेका छैनौँ। यो छोरो तपाईँको भुलेकै छैनौँ भनेको, अरू बाटै चिन्दिनँ म, अरू बाटै चिन्दिनँ म अब। र यसले गर्दाखेरि सुझाव दिनुपर्ने के के कसो गर्नुपर्ने यो जातिलाई, आपाले भनेको यो जाति भनेको राजनीति बुझ्दैन भन्नुभएको नि त। अब डराएको छ नि त यो जाति त, अब फेरि ट्राइबल क्यारेक्टर छ, फेरि अर्को मात्रै बुझ्छ यस्तै होइन, गोत्नु मात्रै बुझ्छ, राजनीति बुझ्दैन। यसले गर्दा सम्झाउँदै बुझाउँदै गर्नु, लडाइँ झगडा नगर्ने, अब दुःख गर्नु परेन, लडाइँ झगडा गर्नु पर्दैन, डिसिप्लिनमा बस्दिने। आउँदो दिनमा के के कसो हुन्छ म सुझाव राख्दै जान्छु। आज सम्पूर्ण सबैजना आउनु भएको छ, आफ्नै सन्तान सम्झेका छु मैले भनेको, आफ्नै सन्तान गोर्खे सन्तान सम्झेको छु। त्यसले गर्दाखेरि उहाँहरू आइदिनु भयो, दुःख कष्ट गरेर आइदिनु भयो, उहाँलाई धन्यवाद। म्यानेजिङ कमिटी आज जति पनि छ म्यानेज गरिदिनु भयो, दुःख सुख लास्ट मोमेन्टमा पनि आइपुगेछ यो माइक, त्यसको लागि पनि धन्यवाद। किनकि अलिकति चिच्याएर बोल्नुपर्ने थिएछ मान्छे धेरै भएको कारणले गर्दाखेरि। र सबैलाई सम्पूर्ण आमा बाबा बाजे बोजू सबैलाई दिदी बहिनी होइन, हाम्रो युवा युवतीहरू सबैजना हाम्रो सिनियरहरू छ भनेको, सेन्ट्रल कमिटीकाहरू छन् भनेको सिनियरहरूलाई सबको आशीर्वाद लिँदै भनेको आज छोटो समयमा छोटो विचार म यही अन्त गर्दैछु। जय सुभाष, जय घिसे, जय सुभाष, जय गोर्खा।
आज व्यक्तिगत रूपमा स्वयं उपस्थित भएर हामी समक्षमा हाम्रो।